हुँदैन नि।
त्यसो भए लन्डनको नम्बर दिनु नि त।
ए नम्बर ल पख्नुहोस् है। जुवारे साहब साहबनीलाई अरू पनि केही टक्राउनु पर्छ कि? अहिले भन्नु, छिनछिनमा बाजे योले, छिनछिनमा बाजे त्योले भनेर कचकच नगर्नु। चाहिने कुरा अहिले नै भन्नु। बाजेलाई कुखुरा पकाउनु लाग्छ, बाजेलाई रक्सी खाएको हेर्न लाग्छ, यस्तो पनि हुन्छ क्या?
बाजे तिमी भित्र जाऊ त। को आयो गाडीमा?
कृष्ण काई साहब होला नि, बुढा मसँगै जान्छु भन्दै थिए, आफू हिजो हारेको रोन कहाँ छोडेर हिँड्ने, बुढा पछि पछि लुरु लुरु आयो होला नि।
अब आएर मात्रै के गर्नु, हामी छजना यहाँ पुरा भइहाल्यो, अब दर्शक त हो नि।
कस्तो सरप्राइज दिएर आएको बुढो, थाहै नदिआएको त।
थाहै नदिकन छोरा बर्बाद भइसक्यो। अब के विदेशमा बस्नु, कसको लागि पैसा कमाउनु? मैले त्यही छोराको लागि पैसा कमाएको होइन, विदेशमा बसेर पसिना उसैको लागि चुहाएको होइन।
किन र बुढा, के भयो र छोरालाई?
के भएको छैन, छोराले नसा लिन थालिसक्यो, नसा लिन थालिसक्यो छोराले।
जवान छोरा कहिलेकाहीँ बियर खायो होला, वाइन खायो होला, किन आतिरा?
ड्रग्स खान्छ रे, ड्रग्स। आफूले मात्र खाने होइन, अरूलाई पनि बेच्छ रे। जुत्तै जुत्ताले कुट्यो रे कलेजभित्र।
होइन, यो के भनिरहेको छौ तिमीले? हामीलाई त केही पनि थाहै छैन।
अब थाहा पनि कसरी होस् हजुर हिसाबलाई, बिहानैदेखि यस्तो रुद्रीपाठ चल्छ, जल पनि चल्छ भनेर भन्दिनँ म, आफू त सानो मान्छे हजुर।
सुन, हाम्रो घरमा यस्तो किसिमको क्रियाकलाप हुनु भएन। अब यो सब बन्द गर्नुपर्छ, बुझ्यौ?
तर बुढो, बिहाभन्दा पहिले त म तास खेल्दिन्थेँ नि, तिमीले त मलाई सिकाएको नि, होइन भन त?
हो, त्यस बेला तिमी थियौ, म थिएँ, हामी दुवैले एक अर्काको ध्यान दिनु पर्थ्यो। आज हाम्रो साथमा छोरा छ। यो छोराको उमेर भनेको सेन्सिटिभ उमेर हो। यस बेला ऊ बिग्रिन सक्छ, भत्किन सक्छ। त्यस कारणले अहिले हामी दुवै मिलेर उसलाई ध्यान दिनुपर्छ, उसलाई ख्याल गर्नुपर्छ।
यो उमेरमा आएर तपाईँहरूले छोराको ध्यान दिने? त्यही त मैले भनेको कुरो मान्नुहुन्छ भने हेर्नुहोस्, छोरालाई एउटा बुहारी खोजेर जिम्मा लगाइदिने, टेन्डर मेन्टर गरिदिने, बुहारीले ठिक लगाइहाल्छ।
छोरो भर्खर 22-23 वर्षको भयो, अहिले नै बिहा गरिदिएर उसलाई घाँडो झुन्याइदिने।
त्यसो भए दाईको लागि भाउजू चाहिँ घाँडो हुनुहुँदो रहेछ नि, कुरो बुझ्यो?
म गाँडो होइन, म त दाईको भाग्य राख्ने भाँडो हो भाँडो। मसँग बिहा भएपछि दाईको कति धेरै उन्नति प्रगति भएको छ, हो कि होइन भन त बुढो?
प्लिज, म तपाईँहरूलाई बिन्ती गर्छु, भोलिदेखि यस घरमा तास जुवा खेल्न नआइदिनुहोस्।
भोलिदेखि किन हजुर, अहिलेदेखि खेल्न छोडिदिए भइगयो नि। बिचरा बाबुको अगाडि यस्तो गनाउने झोल चेस गरेर गिलास ठोक्कायो, अहिले बाबुले के के खानुभयो भनेर पुरपुरो ठोक्काएर हुन्छ हजुर। तपाईँहरू गइदिनुहोस्, जानुहोस्, जुवारीहरू जानुहोस्।
मेरो यो छोरा बिग्रेको कुरा कसैलाई नभनिदिनु है,
भाउजू घरकै कुरा हो, चिन्ता नलिनुहोस्।
कसैलाई नभनिदिनु है। यो कुरा त फेरि सहरभरि हल्ला हुन्छ।
कसैले नभनिदिनु।
मुई साहब, अरूले थाहा पाउला, इज्जत जाला भनेर पिर नगर्नु, छोरालाई कसरी सुधार्ने भनेर पिर गर्नु। असाध्यै माया लाग्छ मलाई बाबुको। सानो छँदा मैले पाउँदाखेरि जिउै बुझ्ने गरी सु गरिदिनुहुन्थ्यो। हे हजुर, मेरो बाबुलाई यो कुलतको दलदलबाट जसरी भए निकालिदिनुहोस् हजुर, जसरी भए निकालिदिनुहोस्।
एउटा कुरा त भन्नै बिर्सेछु हजुर मैले, छोराको बिहा गर्ने भएपछि गजबको केटी छ है मसँग।
हुन्छ, जबसम्म मेरो पढाइ पुरा हुँदैन तबसम्म म बिहे गर्दिन, गर्दिन, गर्दिन।
हुन्छ भने हुन्छ, के विचार गरेर एक्लो छोरो सम्पत्ति टनाटन छ, अलिकति नपढेको होइन, नपढेर के हो, धेरै पढेर के हो, के फाइदा? धेरै पढेर जागिर खाने, बिजनेस गर्ने, पैसा कमाउने होइन, त्यो सबै अहिले नै छ, रेडिमेड प्रपर्टी छ।
यहाँ सुन, न ट्याक्सले समाउला भन्ने डर छ, न अख्तियारले नै समाउला भन्ने डर छ। अख्तियारभन्दा जेठो सम्पत्ति छ।
तैँले त्यो धनीसँग बिहे गर्यो भने यसलाई पनि धनीको छोरी दिन आउँछ।
अनि परेन?
तपर्त है दाइ, सेल्फिस।
सेल्फिस रे? सेल र फिक्स मात्रै हुन्छ? चिकन हुन्छ, मटन हुन्छ, त्यत्रो घरमा 84 व्यञ्जन हुन्छ। त्यो पनि तैँले निर्णय गर्ने हो, त्यो निर्णय त हामीले गर्ने हो कि होइन हजुर?
सम्पत्ति मात्र संसारको सबैभन्दा ठुलो कुरा हो।
होइन, हो।
सम्पत्ति हुने मान्छे मात्र खुसी हुन्छन्।
हुँदैन, हुन्छ।
हेर्दै, जसलाई सजिलैसँग धन सम्पत्ति आउँछ नि, त्यसले जिन्दगीलाई न बुझ्न सक्छ न त भोग्न नै सक्छ। त्यसैले प्लिज पहिला मेरो पढाइ सकिन दिनुहोस्, अनि मात्र मेरो बिहे गरिदिनुहोस्। त्यो पनि धनी मान्छेसँग होइन, सज्जन मान्छेसँग। बुझ्नुभयो?
हो, त्यो परिवार
धनी मात्र होइन, सज्जन पनि छ।
म बिहे गर्दिन, गर्दिन, गर्दिन।
गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
आज विश्रामको बिहे रे। आज हामीलाई उसले बिहे भोज खुवाउँछ रे।
बिहे भोज होइन, बिहेको डोज खुवाउँछ।
अब बिहे भोज खाए पनि, बिहे डोज लाए पनि अब म त उधारो दिने चलन छैन। अब आज त विश्रामको बिहे रे, यता पनि ससुरालीले दिया होला, यता पनि दिया होला, घडी पनि यत्रो दिया रहेछ। अब जिन्सी नगद केमा डोज खुवाउँछौ तिम्रो आफ्नो डिसिजन।
रिङ, मेरो बिहाको रिङ,
यो बिहाको औँठी। ल तिमीलाई ह्याप्पी म्यारिज डे। ल उसको तर्फबाट सबैलाई बिहे डोज, ल बिहे डोज, ल बिहे डोज, ल बिहे डोज, ल खाओ, ल बिहे डोज।
हेर साथी हो, म त मेडिकल साइन्स पढ्ने हो, डाक्टर भएर आनन्दले बस्ने हो।
आफू त म्यानेजमेन्ट पढ्ने हो, म्यानेजमेन्ट पढ्यो भने त तिमी जस्तो डाक्टरलाई नि काम लाउन पाइन्छ।
आफू त मेडिकल म्यानेजमेन्ट केही नपढ्ने, सिधा एउटा गाँठिस केटा खोज्ने हो अनि बिहे गर्ने हो। प्रपर्टी भनेको त अरूले चोर्न पनि सक्छ, तर एजुकेसन सधैँ आफैसँग रहन्छ, हो कि होइन? त्यसैले म त धेरै पढ्ने हो अनि पछि आफै धनी हुने हो।
त्यस्तो
कुन दिन गाँटिस केटो माग्न आउँछ, डल्लो बेगर छोरी राम्रो गर्छ भनेर पठाइन्छ नि।
हो, सही भनिस्।
करुणा, करुणा, मलाई तिम्रो नामै
कस्तो राम्रो लाग्छ। तिमी मान्छे चाहिँ झन् एकदमै राम्रो रहेछ। म त कस्तो भाग्यमानी रहेछु, मैले तिमी जस्तो मान्छे पाएँ। हेर, म नराम्रो मान्छे होइन, कहिलेकाहीँ टेन्सन हुन्छ अनि हल्का औषधि खान्छु, तर म नराम्रो मान्छे होइन। तिमीलाई टेन्सन भयो है, तिमीलाई टेन्सन भयो है, नयाँ ठाउँमा आउँदा टेन्सन हुन्छ। हेर, अब जे भए हामी दुईजना सँगै बस्नुपर्छ है। मसँग एउटा औषधि छ, तिमीलाई टेन्सन भयो, यो औषधि अलिकति खाऊ, यसले आनन्द आउँछ। हल्का ट्राई गर न, हल्का, केही हुँदैन, एकदम रिलिफ हुन्छ तिमीलाई, तिम्रो टेन्सन रिलिफ हुन्छ यसले। हेर, म खान्छु, ट्राई गर अलिकति, प्लिज, अलिकति।
कस्तो सज्जन मान्छे छ भन्नु भएन तपाईँहरूले। साँच्ची नै सज्जन मान्छेसँग मेरो बिहे गराइदिनु भयो। मेरो जिन्दगीलाई हराभरा बनाइदिनु भयो। मैले कहिले तिर्न नसक्ने गुण लगाइदिनु भयो मलाई आमा। एकदम एकदमै आभारी छु म तपाईँहरूप्रति, एकदमै आभारी छु।
जाँड खानेलाई जँड्या भन्छ, घुस खानेलाई खुस्या भन्छ, विष खानेलाई विस्या भन्छ। तेरोमा विस्या। आज दुल्हन फर्काउन आएको मात्र नभएको भए दुल्हन फर्काउने होइन, डोरीले बाँधेर पाता फर्काएर लट्ठामा लिएर बाँधिराख्थेँ म।
हो
तपाईँको जिन्दगीसँग हाम्रो छोरीको पनि जिन्दगी जोडिएको छ, यो कुरा तपाईँले बुझ्नुपर्छ।
हो
हजुरले अब त्यो विष खाने काम छोड्नु पर्छ।
हो हो
मेरो परिवार छ, मेरो श्रीमती छ, मेरो आमा बुवा छ भनेर भित्री मनले सम्झेर लियो भने त त्यो विष खानु छोड्नु सकिहालिन्छ नि।
हो
कति हो, के हो, कति हो?
हो
मेरो बहिनीको आँखामा फेरि आँसु देख्यो भने म तिमीलाई
हो
कति हो, के हो समातेर हो फेरि हो।
हो। म एकैछिन बाहिर गएर आउँछु है, मेरो एउटा एकदमै इमर्जेन्सी मिटिङ छ, हाफ एन आवरमा म आइहाल्छु, तिमी बस न है।
अझ साहब कहाँ जान्ला, कहाँ जान्ला, कता जान्ला? दिन जान्ला होइन?
होइन कहाँ?
ले किन नगएको, किन तर्सेको मसँग? म पनि दिन्छु क्या कहिले काहीँ, यसो दिन्छु। घरमा बाले थाहा पाउँछ गाली गर्छ भनेर पो लुकी लुकी गएको। कहाँ जाने, कहाँ जाने, कता जाने, कता जाने?
साँच्ची हो?
हो हो, कहाँ जाने भने म लान्छु के ज्वाइँलाई, फ्री फ्री। आज यो मेरो तर्फबाट फ्री। जाउँ जाउँ।
स्थान हो।
दुर्व्यसनीहरूको अखडाको सुराका आएको छ, हामीहरू छापा मार्न जाँदैछौँ, सबैजना सतर्क रहनुहोला। Charlie over.
ए ढुङ्गे धारा पुग्नु हो, त्यहाँबाट बायाँ लाउनुहोस्, बायाँ लाउनुहोस्।
Welcome Damardam club. साथीहरू, new member, new member TK uncle, TK uncle, जेठान।
साला नमक हराम, तैँले तेरो बाउ पुलिसले लिएर आइस।
हे कोही भाग्ने होइन यहाँ।
यहाँको मुख्य मान्छे को हो? को हो? तपाईँ नै होइन मलाई फोन गर्नुभएको?
हो हो,
चिन्नुहुन्छ होला नि यहाँको मुख्य मान्छे को हो?
को हो, को हो,
हेर्नुहोस्, हामी दुर्व्यसनी समात्नुभन्दा पनि बेच्ने मान्छे खोजिरहेको छौँ, त्यसैले राम्रोसित हेर्नुहोस् को हो।
को हो, को हो? अब आफू पहिलोचोटि आएको यहाँ। यो मेरो ज्वाइँ साहब, उहाँलाई थाहा होला। ज्वाइँ साहब यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँको मुख्य मान्छे को हो?
हो,
के हो? अजय सर, त्यो तपाईँहरूलाई नसा सप्लाई गर्ने त्यो यहाँ बस्ने मान्छे हो, त्यो अहिलेको मान्छे हो, यहाँ बसिरहने मान्छे हो? छिटो भन्नुहोस्।
के सुनिको गरे? यो मुख्य मान्छे को हो, को हो भन्ने भए भन्नुहोस् न, पुलिसले समातेर लान्छ तपाईँले।
टिके अङ्कल हो।
टिके अङ्कल, टिके को? टिके अङ्कल को? टिके अङ्कल कस्तो छ? टिके अङ्कल भन्ने कस्तो छ?
यस्तो छ।
टिके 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 टिके।
बाबु, छोरा, मैले घरमा तास खेल्न छोडेँ। मैले वाइन, बियर, रक्सी सबै खान छोडेँ र म खाँदा पनि खान्न, म कहिल्यै छुन्न बाबु। र अब तिमी पनि त्यो विष खान छोडिदेऊ प्लिज बाबु, छोडिदेऊ, बिन्ती, म हात जोड्छु। तिमी नै हाम्रो सपना हो, तिमी नै हाम्रो भविष्य हो। तिमी नै यस्तो भयो भने हामी के गर्ने भन त, के गर्ने? प्लिज बाबु, प्लिज।
तेरो लागि केही जोडु भनेर, तँलाई राम्रो शिक्षा दिउ भनेर म त्यत्रो वर्ष विदेश बसेँ। के मात्र गरेन मैले त्यहाँ, दिनलाई दिन भनेन, रातलाई रात भनेन, न भोक न प्यास, सबको जुठो भाँडा माझेर मैले तेरो लागि हर सम्भव हर प्रयास गरेँ। प्लिज बाबु, यो बानी छाडिदेऊ बाबु, प्लिज। म तिम्रो अघि हात जोड्छु बाबु, प्लिज। म तिम्रो अगाडि हात जोड्छु, तिम्रो पाउ पर्छु बाबु, यो बानी छाडिदेऊ बाबु, प्लिज। यो उमेरमा यसरी गर बाबु, प्लिज। मलाई माफ गर बाबु, प्लिज। यो बानी छाडिदेऊ,
I'm sorry.
यो बानी छाडिदेऊ बाबु, प्लिज।
I'm sorry. म कोसिस गर्छु। I'm sorry. I'm sorry. I'm sorry.
बिन्ती छ प्लिज, यो सब विष लिन छोडिदिनुहोस्।
उनको आँसु रुन्छु म दिन्दिन, आफ्नो आँसुमा रुने कहिले हो, कहिले हो।
मेरो कति सपनाहरू थियो, त्यसलाई चकनाचुर नबनाइदिनुहोस्। हेर्नु, अब हुनुहुन्न, तपाईँसँग म पनि जोडिसकेको छु। प्लिज छोड्नुहोस् यो सब। अब मेरा सबै सपनाहरू हाम्रो सपना बनाएर साकार गरौँ। प्लिज छोड्नु यो सब।
म छोड्छु अब, म छोड्छु, म छोड्छु।
तपाईँले यो बिख खान छोड्नु भएन भने म फेरि यो पलमानी काम फेरि सुरु गर्छु म।
वा त पलमान मात्र, म त डन थिएँ, डन। मैले भनेको नमान्नेहरूलाई म त गन हानिदिन्थेँ।
हो हो
पछि मेरो गर्लफ्रेन्डसँग कुरा मिलेन, अनि गर्लफ्रेन्डले मलाई डन छोड कि छोड भन्न थाले। अब डन छोडिन भने बिहे नै गर्दिनँ भने, अनि छोडिदिएँ डन सन मैले।
हो
के गर्ने त?
हो
पछि मैले भनेको पनि मानेन भने म त फेरि डनमै छिर्दिन्छु म।
हो
डनको आगो अझै जिउमा दनदन्ती बलिरहेको छ मेरो।
हो।
दुनियाँको छोराछोरीलाई बिहा गर्ने बिख बेचुवा थुक्क भएमा थुक्क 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 थुक्क। ए थुक्नुहोस् थुक्नुहोस् यो बिख बेचुवालाई, बदमास मान्छे।
हेर्नुहोस् विश्रामजी, यो एउटा रिहेबिलिटी सेन्टर हो, यो पुनर्स्थापना केन्द्र हो। यहाँ कसैको करले डरले तपाईँलाई आएर ल्याएर हुँदैन, किनभने यहाँनिर कोही गार्ड हुँदैन, पाले हुँदैन, सेक्युरिटी हुँदैन। Because यहाँनिर जति पनि आउनुहुन्छ सबै आफ्नो मनबाट आउनुहुन्छ। यो गार्ड पाले भनेको त हाम्रो मनमा हुन्छ नि। मनले तपाईँलाई यहाँबाट बाहिर जान दिँदैन, तपाईँको मनले तपाईँलाई अनुशासनमा बाँधेर राख्छ। विश्रामजी नडाटी भन्नुहोस्, के तपाईँ यहाँनिर आफ्नो मनैले ल्याएको हो तपाईँलाई? तपाईँ आफ्नो मनबाट आउनुभएको?
मैले भनेको याद छ कि छैन नि? अघि भनेको मनबाट भन्ने, मनबाट।
म पहिला को थिएँ भन्ने कुरा त बिर्सनु भएको छैन होइन?
बाबु प्लिज, म तिम्रो अगाडि हात जोड्छु, तिम्रो पाउ पर्छु बाबु, यो बानी छैन बाबु प्लिज। म मर्छु बाबु, म मर्न सक्दिनँ।
प्लिज यो विष लिन छोडिदिनु, प्लिज
तपाईँ मनबाट
यो बानी छैन बाबु प्लिज।
विष लिन छोडिदिनु।
तपाईँ मनबाट आउनुभएको हो नि? तपाईँ मनबाट आउनु।
म आफै आएको।